नमस्कार। सबभन्दा पहिलो मेरो परिचय, माइसेल्फ आरके महतो, आरके महतो, यो मेरो परिचय भयो। ल, अब यहाँ हामीहरू पढ्ने भनेको आज युनिट्स एन्ड मेजरमेन्ट, जुन हाम्रो units and measurement, units and जुन हाम्रो मेजरमेन्ट च्याप्टर छ, त्यो पढ्नुभन्दा पहिला हामीले पढ्नुपर्छ तपाईँको बेसिक म्याथ, त्यसपछि तपाईँको भेक्टर र अर्को युनिट एन्ड मेजरमेन्ट। कति कति धेरै जसो बुकहरूमा लेखेको छ युनिट एन्ड डाइमेन्सन, यहाँ डाइमेन्सन त्यो अलि बुझ्नु होला। युनिट एन्ड डाइमेन्सन यो तपाईँको रोड म्याप भयो। तपाईँको 11 एन्ड 12 को होल फिजिक्स पढ्दाखेरि, 11 एन्ड 12 को होल फिजिक्स पढ्दाखेरि यो तपाईँको एउटा रोड म्याप भयो। यहाँबाट धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू आउँछ। यो पुरै रोड म्याप भयो तपाईँको रोड म्याप। यो तपाईँको 11 एन्ड 12 को लागि सिटिबिटीको फर्स्ट इयर फिजिक्स पढ्दा नि काम लाग्छ हामीलाई। लगभग लगभग हाम्रो लाइफमा नि धेरै काम छ, धेरै जसोमा काम पनि लाग्छ। यो सुरु गर्नुभन्दा अब हामी अगाडि बढौँ। अगाडि बढ्नु तपाईँको युनिट एन्ड मेजरमेन्टको सबभन्दा पहिला हामीले यो चाहियो किन? युनिट एन्ड मेजरमेन्ट हामीले सबभन्दा पहिला चाहियो किन? धेरै जसो ठाउँमा त हामीलाई चाहिएको किन हो भने पहिला त्यो कुरा बुझ्नु, हामीलाई यो चाहिएको हो किन? अब एउटा टुलको माध्यमले हामी बुझौँ। यो तपाईँको एउटा अर्थ भयो, यो तपाईँको एउटा अर्थ भयो। कुन टाइममा? वर्ल्ड वारको टाइममा। वर्ल्ड वारको बेला हाम्रो यो के छ भने अर्थ, हाम्रो यो के छ? यो तपाईँको अर्थ, हाम्रो यो के छ तपाईँको अर्थ। अर्थको धेरै जस्तो वर्ल्ड वारको बेलामा धेरै जसो कन्ट्री थियो, धेरै कन्ट्री थियो, 150, 150, 60 कति कति कन्ट्री थियो त हामीलाई थाहा भएन, तर धेरै कन्ट्री थियो। अब विभिन्न, अब तपाईँको इन्डियालाई रसियाले हेल्प गरेको थियो, इन्डियाले रसियालाई हेल्प गरेको थियो। सपोज जापानले चाइनालाई, जापानले चाइनालाई गरेको थियो। यो तपाईँको एउटा पार्ट भयो, यो तपाईँको एउटा पार्ट भयो। त्यसपछि यो तपाईँको हाम्रो पार्ट भयो। यतातिर यो तपाईँको युरोप, यो तपाईँको हाम्रो युरोप थियो र यतातिर इन्डिया। ल, अब युरोप र इन्डिया, इन्डियामा युज गर्थे तपाईँको किलोग्राम, बुझ्नु होला यहाँ किलोग्राम, किलोग्राम। र युरोपमा के युज गर्थ्यो? पाउन्ड। अब इन्डियाकाले भन्थे, युरोपकाले साथीले फोन गरेर मलाई 1 किलोग्राम मिठाई पठाइदिएन भनेर। अनि युरोपकाले भन्थ्यो के रे, के भने मैले त बुझिनँ। अनि युरोपकाले भन्थ्यो इन्डियालाई मलाई 1 पाउन्ड चक्लेट पठाइदे, रसभरी पठाइदे मलाई। त्यो इन्डियाकाले बुझ्दै बुझ्दैन थियो। अब यस्तै विभिन्न देशले एकअर्का देशसँग कुरा गर्दै गर्दैमा के भयो भने अब त्यो मैले भनेको कुरा उसले बुझिरहेको छैन, उसले भनेको कुरा मैले बुझिरहेको छैन। अब त्यसो कुनै विकल्प निकाल्नु पर्यो। अब विकल्प निकाल्नु पर्यो भने अब यसको विकल्प निकाल्नु भनेको स्ट्यान्डर्ड के आयो? स्ट्यान्डर्ड।
एउटा रुल बनायो। यो रुल किन बनायो भने सबले एकअर्काको कुरा बुझ्यो भनेर, नाप्ने युनिट जुन हाम्रो छ त्यो बुझ्नु भनेर। अब इन्डियाले किलोग्राम युज गरिरहेछ भने युरोपले नै किलोग्राम युज गर्नुपर्छ भनेर कुरा देशको धेरै धेरै ठुलो ठुलो साइन्टिस्टहरू बस्यो, छलफल भयो, मिटिङ भयो, त्यसपछि तपाईँको एउटा स्ट्यान्डर्ड आयो। त्यस कारणले हामीले पढ्छौँ के भने तपाईँको हामीले पढ्ने के हो भने हामीले के पढ्छौँ units and measurement, units and measurement, measurement वा डाइमेन्सन। हामी के पढ्छौँ unit and measurement and dimension पढ्छौँ। युनिट्स एन्ड मेजरमेन्ट या डाइमेन्सन पढ्छौँ, जुन हाम्रो 11 एन्ड 11 मा पहिलो च्याप्टर छ,